आज यसको पनि दिन आउँदैछ। यो चाहिँ फेर्ने हो आज। बिस्तारै जानु है। ए यस्तो त गुरु त चढी चढी पास।
हेलो हेलो बुढो, यता हेर्नु त, के गर्नुभयो ल आज?
यहाँ धुप बालेको। लासो फ्याफुल्ला नमस्कार। आज हाम्रो लामा दाई को घरमा चाहिँ पूजा छ, तपाईँहरू पनि पूजामा आउनु होला। म चाहिँ यहाँ धुप बाल्दैछु, साङ धुप। यो साङ धुप बाल्नलाई चाहिँ अलिक गाह्रो गाह्रै रहेछ। खै त अहिले त लाइटर पनि बल्न छाड्यो।
बल्दैछ।
खोइ आज दिनभरिको हाम्रो कार्यक्रम भनेको अब यही पूजापाठ यहाँ त्यहाँ यता उता हुन्छ।
आज के पूजा भन्नुभएको छ? डोल्मा पूजा।
डोल्मा पूजाको आज।
डोल्मा।
आज चाहिँ हाम्रो लामा दाई को घरमा डोल्मा पूजा हुँदैछ है त। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला, पूजा राम्रोसँग हेरिदिनु होला।
यता हाम्रो गुरु आइपुग्नु भयो।
गुरु आइपुग्नु भयो। म त यही धुप बाल्दैछु, यो बल्दै बलेन गुरु, यो जानेन के हो मैले त।
हो त्यसरी नै हो, सिक्नु पर्यो नि। हो नि भने। हाम्रो ठुलो गुरु आउनुभयो स्वयम्भूबाट। यतापट्टि रेडी हुँदैछ।
यी यस्तै छ है, धुप बाल्न पनि जानिएन। यी बल्ल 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 चाहिँ सल्कियो अलिअलि, अब यति भए चाहिँ सल्किन्छ होला। अब चाहिँ सल्किन्छ हो कि त। हाम्रो गुरुहरूले यही के के बनाउ, आज के को पूजा अरे आज गुरु यहाँ हाम्रो? हजुर डोल्मा पूजा भने हो, डोल्मा पूजा भने। ए आज ग्रिन तारा पूजा यहाँ हाम्रो लामा दाई को घरमा। लामा दाई को घरमा जे होस् वर्षमा एकचोटि पूजा चाहिँ लागिरहन्छ होइन गुरु? यहाँ हाम्रो गुरुहरू यहाँ बनाउँदै हुनुहुन्छ तोर्मा। हिजै आउनुपर्ने गुरुहरू तोर्मा बनाउनु त बिजी है।
रेडी बनाएर नि सुप हालिसक्यो हाम्रो यहाँ तरकारी पूजाको लागि। योसँग खाने रोटी पुरी पाक्दैछ हाम्रो छिन्नु। त्यति साह्रो हुन्न। दिदीले पकाउँदै हुनुहुन्छ आफ्नो घरको पूजाको लागि, कटिरहनु भएको छ। हेलो गर्नु न दिदी।
यता अचार प्याक हुँदैछ।
यता अचार प्याक हुँदैछ यसरी। हेलो गर ल अलि। ल रमिता हाई गर रमिता।
यहाँ अचार हाल्दैछ है,
यहाँ हाम्रो यहाँ स्टाफहरू हेर्नु है यहाँ।
अचार भर्दैछ। टोपी लाएन।
टोपी लगाएन आज स्टाफहरूले। यो स्टाफहरू टोपी लाउनु पर्दैन। यता चाहिँ यस्तो चालले बनिरहेको छ किमा। धमाधम आफ्नो आफ्नो काम। अनि भन्नु आएछ मैले, अनुप अनि भन्नु आएछ। ल गर अनु। यहाँ हाम्रो भाइले स्याबाले बनाउँदैछन्, स्याबालेको रोटी, मोमोको रोटी। यसरी हाम्रो यता कारखानामा त यसरी चल्छ है साथी हो, यसरी निस्किन्छ। हाँ? आहा, यता हाम्रो अर्को हरि भाइ छ स्टाफ, किमा मुस्दैछन्।
भिडियो बनाउनु भएको हजुरले?
हजुर। उता च्याबाले निस्किँदैछन्। कामहरू धमाधम हुँदैछ।
अब लुङदर बान्ने कार्यक्रम होइन त, अब
हजुर।
लुङता कार्यक्रम।
हुँदैछ। झन्डा
सबैको
सबैलाई ढोकाइदिन्छ। ल ल हजुर, के गर्न लानुभएको दाइ हजुरले तपाईँले?
बोल्दै
खोइ यो लुङ्गा बान्ने चाहिँ आज हाम्रो लामा दाई को घरमा आज पूजा, डोल्मा पूजा अरे, डोल्मा पूजा गर्न लागेको छौँ हामी।
हजुर ए हजुर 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 अँ
अब यसको लागि चाहिँ अब फेरि यो वर्षमा एकचोटि चाहिँ यो चेन्ज गर्नुपर्ने रहेछ होइन त यो लुङदर, त्यसको लागि यहाँ कार्यक्रम हुँदैछ।
हजुर हजुर ए हजुर, अनि दशहराको लागि हो दाइ यो?
हजुर,
यो दशहरा काट्नको लागि हो?
दशा ग्रह सबैको ग्रह दशा पनि यसैबाट जब काटिन्छ।
हजुर हजुर
जति युट्युब च्यानल हेर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूको पनि ग्रह दशा हामी यसैबाट आज काटिदिन्छौँ है त।
हजुर हजुर हस्
यो मान्छे नै यहाँ उपस्थिति हुनुपर्छ भन्ने छैन, हो कि भन्नु न?
छैन। हजुर
यो छैन, तपाईँहरूले सम्झिनु भयो भने तपाईँहरूको ग्रह दशा सबै यसैमा जान्छ होइन त?
ए हस्, ल धन्यवाद। हजुर।
मैले जानेको कुरा चाहिँ यति भन्ने।
एकछिन ब्रेक गर्नु, ब्रेक गर्नु।
पहिला त्यो चाहिँ बाँध्नुपर्ने रहेछ।
ए भने
त्यहाँ चाहिँ बाँधेर अनि माथिकोले छोप्नुपर्ने।
ठिक हुन्छ।
ल हाम्रो गुरुहरूले यहाँ लुङदरको यहाँ बाँध्दै हुनुहुन्छ। मेरो यहाँ हातले अलि हुँदैन, त्यही भएर मात्रै हो।
टाइट गर्नु।
ल एउटा यो कुनामा होला होइन,
माथिबाट लानुपर्छ कि
पखै कहाँ छ पखै,
कहाँ चढ्न सकेको त हामीले
कहाँबाट चाहिँ फाल्ने त हो?
म त्यहीँबाट फालिदिन्छु। यो देख ल भयो। ल दाइ, ल दाइ, के गर्नु लानुभएको अहिले हजुरले?
ल खै यो के हो पनि, यो बाँध्नलाई मलाई पनि आउँदैन त्यति चाहिँ। यो लुङदर के भन्छ यसलाई? यसलाई त लुङता, यसलाई के भन्छ?
लुङ्ता भन्छ।
लुङता भन्छ होइन?
अँ लुङ्ता।
होइन नि, त्यो अर्कोलाई उयो ठाडोलाई चाहिँ के धर्जु भन्छ होइन?
अँ धर्छ, यसलाई लुङ्ता भन्छ।
ए यो लुङता, ए लुङता बाँध्दैछु म।
अँ
हाम्रो लामा दाई को घरमा आज पूजा लाग्दैछ।
यो जति बान्यो उति राम्रो हो। जति हावाले उस गर्यो उति आफ्नो भाग्य बढेर जान्छ।
के गर्यो भने गुरु,
जति फरफरायो है।
यो जति फरफरा उति आफ्नो भाग्य बढ्दै जाने हो। लुङ्ता अलिकति कम भयो भने यो अलि धेरै हाल्नुपर्छ कि अनि राम्रो हुन्छ।
मेरो हातले बाँध्न चाहिँ मिल्दैन कि, त्यही भएर चाहिँ मैले बाँध्न नखोजेको।
ए हो र ल।
मेरो यो हात। ल फाइनली यहाँ हाम्रो धर्ज्यू लगाउने काम लगभग लगभग सकियो। धर्ज्यू चेन्ज गरिदिएको, नयाँ धर्ज्यू है त यो चाहिँ। हजुर के चिज, कुन चाहिँ डोरी यो?
के पुगेन?
ठिकै ठिकै
अँ यो ठिक हुन्छ नि, यो बलियो हुन्छ।
बढी त्यो
डोरी नै नपुग्या
त्यसले त्यो बढी भएन कि
कुन?
राउन्ड हान्दै थियो, उता हान्ने कि त्यसले त्यो एउटा उब्रेछ नि,
खोइ
अँ यो के भयो?
तपाईँलाई थाहा छ नि। टाङ्ने कि
यहाँको त चारवटा मात्रै हो।
चार मात्रै ल्याएको थियो पहिले, चार मात्रै टाँगेको थियो पहिले।
ए
अहिले पहिले चार मात्रै पाँचवटा आएको थियो प्याकेटमा।
यो चाहिँ के गर्ने?
त्यो चाहिँ घुमाइदिनु अटोमेटिक।
ल हाम्रो माम पनि आइपुग्नु भयो यहाँ। माम लासो ल आउनुहोस् भित्र, गर्मी छ।
यो एउटा हातसँग यसो समाउनु।
होइन, यो सबै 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 के
त्यस्तो होइन कि बुवा, ऊ यताबाट चाहिँ यो ठाउँबाट चाहिँ लिएर आउनु पर्ला कि।
छेउछेउ लाने हो
त्यसमा होइन गुरु, ऊ त्यो पाइपमा बाँध्नु न, उयो पाइपमा के।
कहाँको पाइपमा? यता?
अँ होइन, हामीले उयो यो पाइपको सिधा सिधा लिएर आउने क्या, यस्तो ल्याएर यहाँबाट यस्तो लाने।
मैले त यसमा यसरी तल तल नै?
अँ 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 हजुर अँ हो, त्यसरी राम्रो देख्छ नि।
यसरी नै? यहाँबाट?
उल्टो भयो, भित्रपट्टि यो उल्टो भयो क्या।
यो त
हेर्नु है गुरु, हेर्नु है गुरु, पख्नु पख्नु, अहिले एकछिन त्यहाँ बाँध्न चाहिँ तन्काउँदै तन्काउँदै त्यहाँ बाँध्ने, त्यहाँबाट बाँधेर यहाँ ल्याउने, यहाँबाट यहाँ बाँधेर अनि यहाँबाट फेरि यता लाने।
हुन्छ है।
किलामा मिलाएर टेक्नु है।
को टेक्नु?
त्यत्रो लडेर त फुटेन, केही टाउको फुटेन।
यो राम्रो हुनु छ नि त, त्यो अब दुःख पो पाएन अलिअलि।
भाग्यले जोगाएकै हो।
सासु आमाले जो आशीर्वाद दिँदै हुनुहुन्छ ज्वाइँहरूलाई।
आशीर्वाद त राम्रो भाग्यले
सासु आमा त भर्खरको हुनुहुन्छ, हेर्नु यहाँ।
म त भर्खरको छ।
हाम्रो सासु आमा त तरुनी, हाम्रो सासु आमा। अಯ್यो।
उहाँदेखि उठेर आइसकेँ म बिहानै।
बिहान।
पानी खायो अलिकति अनि कुद्यो।
छोराछोरीको प्रगति हुँदाखेरि को बाबुआमा खुसी हुन्छ?
अनि एकदम खुसी हुनुहुन्छ हाम्रो सासु आमा।
आफ्नै लहरले पर सम्मान खुसी हुँदा के अरे राम्रो हुँदा त खुसी हुन्छ, झन् आफ्नो के।
सबै राम्रै छ। जस अब राम्रो गर्ने, गौरव गर्ने, मेहनत
राम्रो छ हाम्रो। अब यता कान्छो भाइको पनि राम्रो छ, माइला भाइको पनि राम्रो छ।
ठुलोले अलिक घाम तापिरहेको छ।
भक्का भक् यहाँ पुरी पाक्दैछ।
पुरी पाक्दैछ हौ साथी हो, पूजाको लागि।
ओ ल भयो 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 भयो, निकाल। ओ पुरी।
आउनु है साथी हो खानुलाई।
यहाँ
पूजामा तरकारी,
तरकारी हो, झोल तरकारी, यहाँ पुरी।
सेलरोटी माथि अघि नै देखाएको थिएँ।
यहाँ पूजाको लागि चाहिँ आज हाम्रो यहाँ भेज आइटम बन्दैछ। यो चाहिँ नास्ताको लागि है। त्यो अहिले अब हाम्रो चाहिँ यहाँ तारा पूजाको कार्यक्रम सुरु भइसक्यो। अब आजबाट तारा पूजा लामा दाई को घरमा तारा पूजा गर्ने है हामी।
लाइन लाइन
लु लु लड्नु होला बिस्तारै।
समाइसक्यो समाइसक्यो,
लड्दैन।
त्यतिको लागि त भयो होइन।
अनि त समाइहाल्छ नि त।
खोल्नु ल। माथि राख्ने सजिलो हुन्छ कि निकाल्नु।
ल हाम्रो यहाँ यो लामा गुरुहरूलाई यहाँ खाना रेडी।
अचारी खाना ठिक ठिकै हालिदिनु
अचार, खाना ठिकै ठिकै हाल्ने।
खाना तरकारी सबै थोरै हालिदिनु।
आज खानामा के के छ? साग,
पनिर, च्याउ,
पनिर, च्याउ, अचार,
ए आलस त हाल्दै हुन्छ क्या अचार।
आलास अचार, साग, दाल, आलु अचार,
दाल,
उयो छैन
पनिर,
त्यसले त अर्को साइड पनि चाहिने रहेछ सलाद राख्नु।
पकाउने चाहिँ यहाँ हुनुहुन्छ कुक, आजको कुक।
पकाउने चाहिँ यता हो।
गर्मीमा खपी खपी पनि पकाएको छ।
गर्मीमा यहाँ मरौँ भाषा टाउको भारी भइसक्यो
ल
रापले।
अब पकाइसकेपछि अब सबैलाई खुवाइसकेपछि अब एकचोटि रेस्ट गर्ने अब। ल
नर्मल पानी हो, नर्मल चिलचिल
ल हाम्रो गुरुहरू यहाँ खाना खाँदै हुनुहुन्छ है अहिले। यो खाना खाने ब्रेक हो यो।
नर्मल
अनि फेरि यो खाना खाइसकेपछि फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ।
मुला र चिसो हाट बाला
गुरु आजको खाना कस्तो छ भनिदिनु होला।
एकदम स्पेसल,
स्पेसल भयो नि त हजुरलाई मन पऱ्यो नि?
एकदम।
ल अर्ग्यानिक खाना है यो चाहिँ हाम्रो।
चाङ देखाउ आमालाई, चाङलाई हात धोएर भन्नु त।
खौले
तराई
गर्मीमा खै मुख धोएर आउनु पर्यो यसमा त
छोरा यता हेर त, हाँस्दै न एकचोटि। ल अब तिमीहरू दुईजना मिलेर हाँस्न आऊ न। दुईजनाको मुस्कान कस्तो रहेछ खै, ल त खै न आऊ न,
बाल्न आफूले पनि सिक्नुपर्छ क्या।
ल हाँस त दुईजना।
दाँत देखाएर कसको ठुलो कसको ठुलो
ल दाँत देखाउ त।
त्यही पनि हात
दाँत देखा भने दाँतै देखाउँछ।
आइपुग्यो उहाँ उज्जवल आमा।
उज्यालो भइरहेको
म जहिले नाम बिर्सा, अहिले मैले नाम भन्नु अप्ठ्यारो भइरहेको थियो, के होला भनिरहेको थिएँ, आमाले उज्जवल भाइ रे।
उज्यालो मैले त बिर्सिँदैन।
हाम्रो उज्जवल भाइ आउनु भयो उज्जवल।
हेलो।
ठिक्क बत्ती बाल्ने बेलामा आइपुगेछ।
बाल जाऊ बाबाले तिमीले बाल त्यसरी यसरी यसले यो बाल अनि अनि
ल जाऊ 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 बाल्नु दुईवटा तिनवटा कतिवटा बाल्ने बाल्नु सक्छ सक्दो बाल्नु बाबा र मम्मी।
पाँच छवटा बाल्यो नि अब
तिनवटा चारवटा कतिवटा बाल्नु सक्छ सक्दो बाल।
सक्दो बाल्यो भने सिद्ध्याउनुपर्छ। हामी कति छौँ? 7-8 जना छ। बाल्ने
बत्ती बाल्ने
बाल्नु नानी पुग्यो
यहाँबाट बाल्दै लैजाने,
कार्यक्रम भइराखेको छ हाम्रो
अलि बालेर बाल
यहाँबाट यहाँबाट यहाँबाट
धमाधम।
आफूले थाहा हुने नि।
यहाँबाट यहाँबाट
ए हात यसो गर छोरा, यसो गर्नुपर्छ हात, यहाँ दायाँ यहाँ समाउनुपर्छ,
हो बाल्दै लैजाऊ। स्याबास, दुइटा हातले हो। हो त्यसरी स्याबास।
गर्नुपर्छ।
पहिला पहिला त्यो बुम्बोको पानी सर्नुपर्छ, चामल सर्नुपर्छ, अनि बन्छ बन्छ, हामीले सर्ने।
खै भन्छै भन्ने
छर्नु परिहाल्छ नि।
ल ल ल भयो ल भयो ल
अहिले लास्टमा छर्किने होला, सबै बालिसकेपछि छर्किने।
च्याम्पै भइसक्यो सबै बाल्नु आएर।
हात आउँछ भने
कतिवटा बाल्नुपर्छ?
पावर खिच्यो रे मेन
जतिवटा बाल्यो नि भयो, सातवटा सातवटा बाल्यो नि
यसले गर्नु त गनेन होला।
गर्नु पर्दैन।
ज्यादो
सातवटा भयो, कतिवटा बालेको? कस्तो धेरै बालेको त हो नि। त्यत्रो धेरै बाल्नु हुँदैन, अगाडिबाट बाल्नुपर्छ, यताबाट यता यता बाल्दै जाने।
सबैले बाल
कतिवटा बाल्यो?
सातवटा बाले हुन्छ ल, आठवटा ल भयो, ल ल भयो, ल भयो भयो।
10वटा भयो। अब एउटा बाल अझै। ल भयो 11वटा।
अङ्कलले दियो, अब अङ्कलले दियो।
अङ्कलले त
लक्ष्मीलाई के लक्ष्मी भएको पनि भने बाल्नु यी
खै चाङ खाने बाल्नु सबै यो नानी सबै बालिनुहुन्छ।
तिमी बाल्दा म देखाइदिन्छु।
अनि कान्छीले
तपाईँले बाल्नु भएछ?
बालेछ
ए बाल्ने ज्वाइँ आउनुहुन्छ।
कान्छी छ को छ? लक्ष्मीलाई पनि माइलीले बोलाउनु पर्छ फेरि, मलाई नबालेको भन्यो। ल के बाल्यो?
तौलीले हावा छेकेको, हावा चलिरहेछ हल्का हल्का।
खै ल
108 बत्ती बलियो।
खोइ यो चाहिँ लगाएको खै त नि फलामको चाहिँ पहिला यो लगेको
ल कान्छी न
लु लगेर प्राय लगेर।
आइज
ल फाइनली अब हाम्रो लामा दाईको घरको आज पूजा पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा
यो दुईजना जानु त लाग्नु पर्ला।
यसमा चाहिँ कतिवटा
आइपुग्न लागेर अब आज लास्ट चाहिँ हाम्रो यहाँ बत्ती बाल्दैछौँ हामी।
108 हो। ल मम्मीलाई
त्यसो
खै ए केटाहरू काम गर्दैछन् यहाँ,
आऊ ढोक्नु
त्यो बाल्नु रहर छ केटाहरूलाई।
हामी चाहिँ यहाँ
उयो त ढोक्नुपर्छ।
को बाल्ने भने
केटीहरू यहाँ लसुन केलाउँदैछन्।
ए अब पुग्दैन पुग्दैन अब बत्ती नै।
हामीलाई बाल्ने
आऊ यता, अब
ल
भन्दैछ त्यो एउटाले, बाल्नुहोस् न
यता ढोक्नु जाने।
कसलाई
बाल्ने भने।
आहा ल बत्ती बालेर पनि लगभग लगभग सक्यो है त। अब अलिकति बाँकी रहेछ।
कतिले भ्याउँदैन नि उहाँदेखि आएर।
कति ल्याएन
ऊ त्यसरी आयो
ए अब बाल्न पऱ्यो।
यो थाल थाल भित्र त्यहाँभित्र
एकछिन थम्नु
नानीलाई बोलाउनु।
निकाल्नुपर्छ। 3 महिना मात्रै हो।
अनि
अनि ऊ साउनको ऊ वैशाख अन्तिम
साउन भदौ ए कति साउन हो र
अनि धेरै फरक छ।
साउनको त हो नि।
ए साउन भदौ कार्तिक माघ पुस माघ वैशाख।
सोध्न ल्याउनु आराधना गर्दाखेरि चाहिँ हाम्रो इच्छा पूर्ण हुन्छ भन्छ। अनि उहाँको स्वरूप चाहिँ 21वटा हुन्छ। गुरु पद्मसम्भवको 8वटा हुन्छ भने जस्तै उहाँको चाहिँ 21वटा रूप हुन्छ। अनि 21वटा रूप मध्येमा चाहिँ धेरै जसो चाहिँ अब प्रतिनिधित्व चाहिँ हरियो ताराले गर्छ भन्छ। अनि उहाँको नै पूजा हुन्छ प्रायः जसो। तर यो हामीले गरेको पूजामा 21वटै ताराको स्तुति आउँछ। अनि ताराको पूजा गर्दाखेरि चाहिँ एकदम शुद्ध हुनुपर्छ भन्छ। जाँडरसित भएन, लसुन पनि खानु भएन,
बिडी चुरोट खानु भएन, लसुन खानु भएन।
अनि अब माछा मासु भएन, अनि हो यस्तो चिजहरू खानु हुँदैन भन्छ। अनि त्यसपछि आएर अनि हामीले विधि पुर्याएर उहाँलाई एकदम भक्तिका साथ आराधना गऱ्यो भने हाम्रो इच्छाहरू पुरा हुन्छ, आफूले इच्छाएको चिज।
तारा लगाउनु।
अनि रोगबाट पनि हामी रोग पनि निवारण हुन्छ उहाँको। अनि पहिला यो ताराको एउटा छुट्टै कहानी छ। उहाँ चाहिँ यो मानिसको लोकमा भगवान्हरूलाई धेरै चर्चा चलेछ अरे। अनि रोगहरू एकदम नराम्रो रोग महामारी आएछ अनि खाना पनि छैन, एकदम हाहाकार भयो।
घुमाउने।
अनि भगवान्हरूमा उहाँ तारा चाहिँ त्यसरी रूप भएको अरे, एकदम रूप त्यसरी 32 लक्षणले रूपवती भनौँ न, अप्सरा राम्रो।
अप्सरा जस्तै होइन, अप्सरा भन्छ होइन।
अनि भगवान्मा के भन्दाखेरि चाहिँ म जान्छु नि त त्यहाँ त्यो उनीहरूको हाल गर्नुलाई भनेर। अनि जाने त जाने ठिकै छ। अनि गएर चाहिँ उसले बानी गर्छ क्या माथिबाट, तिमीहरूले उम तारे तु तारे तुरे स्वाहा भन, त्यसो भन्यो भने तिमीहरूको घरको भकारीमा पनि भरिन्छ, तिमीहरूको भएको रोग पनि निवारण हुन्छ भन्छ। तर कतिले चाहिँ झन् नराम्रो पो सोच्छ, राम्री देखेर झन् बिहा गर्ने सोच पो राख्छ होइन। अब अरू अरू मान्छेको सोचमा त्यस्तो आउँछ। कसैले विश्वास गर्यो, जस जसले विश्वास गर्दाखेरि सबै जस जसले टच गर्छ त्यसको चाहिँ इच्छाएको चिज पुरा हुन्छ। नगर्नेहरूको चाहिँ जस्ता जस्ताको तस्तै रह्यो भन्छ। अनि हामीले घर घरमा यसरी ताराको पूजा गर्ने प्रचलन छ। र तपाईँहरूले पनि अब माछा मासु खानुहुन्छ, माछा मासु खाने मान्छेले चाहिँ बिहानै उठेको बित्तिकै त खाँदैन, त्यतिखेर चाहिँ जप्ने के। अन्त माछा मासु खाइसकेपछि अन्डा खाएपछि जप्नु हुँदैन। ताराको तारे त तारे चोखो मुखमा भन्नाले माछा मासु नखाएपछि त दिनभरि पनि भयो, राति पनि भयो, त्यो खायो भने चाहिँ भएन।
ए चोखो चोखो मुखमा जप जप हुन्छ भयो,
अनि त्यो खाने बाटीले चाहिँ बिहानै त उठेको बित्तिकै त खाँदैन, अनि मुखसुख भएर अनि तारे तारे स्वाहा।
हुँदैन। 7 बजीदेखि 8 बजीभित्र त खाइहाल्छ उसिनेर अदुवा।
अनि यो जप्यो भने चाहिँ हामीले हाम्रो सह हुने, आफ्नो इच्छाहरू पुरा हुने भन्छ।
पुरा हुने
अनि त्यसपछि अब नराम्रो बातहरू हटेर जाने, राम्रो चिजहरू यस हाम्रो घरमा प्रवेश हुने। अनि यो तोर्मा चाहिँ ताराको प्रतीक हो, ताराको स्वरूप बनाएको यो बिचको हिसाब। अब यो त चम्पाको हो, पानीमा मुछ्यो, केही दिन अब आजै अथवा भोलि त बिग्रिन्छ होला, किन भन्दाखेरि यस्तो गर्मी छ। अनि यो चिज चाहिँ गुम्बामा जस्तै ठाउँ ठाउँमा राख्ने चाहिँ मैदाको बनाउँछ। मैदाको घिउमा मुछ्यो भने एक वर्षसम्म केही हुँदैन।
कक्रक्क भएर बस्छ।
त्यो गुम्बामा छ नि हाम्रो गुम्बामा, त्यो सबै मैदा त्यसरी बनाउने प्रचलन पनि छ। र तपाईँहरूले आफूले पनि हाम्रो घर घरमा सबैले यो हाम्रो हामी बुद्ध मार्गी भएपछि यो यसरी भगवान् राखेर श्मशान राख्यो भने मात्रै हाम्रो जुनी खेरो गएन अरे, र खेरो जान्छ। मान्छेको जुनी पाउनु असाध्यै दुर्लभ अरे। अनि जुनी पायो, जुनी पाएर चाहिँ यस्तो हामीले अवसर पाएनौँ भने चाहिँ सुनको खानीमा गएर रित्तै आएको जस्तो, सुनको खानीमा पुग्यो रित्तै आयो भने के हुन्छ होइन। मान्छेको जुनी चाहिँ असाध्यै दुर्लभ छ। अब त्यो दुर्लभमाथि पनि हामीले अब यसरी ओम वज्रपाणि।
ओम वज्रपाणि। सबैको वज्रपाणि नै हुने।
आफ्नो आफ्नो हुन्छ। मलाई त ओम मानि पेमा मात्रै हो।
ठुलो ठुलो के भन्छ?